राजा ज्ञानेन्द्रको आत्मविश्वास बढ्या पक्का हो। I am saying this from my मात्र भनेको थिएँ, हार्ट भन्न पाएको थिइनँ। Don't worry, you have been highly recommended भनेको थिएँ। क्याबिनेटमा नजरबन्द गर्ने हो कि भन्ने कुरा उठ्यो। राजाले त्यसरी त भनेको छैन, काटमार गर यो गर भनेर। व्यवस्था परिवर्तन गर्नुपर्छ त भन्न पाउनुपर्छ यो संसारमा।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु एभरेष्ट नेपालमा। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ पत्रकार प्राध्यापक पी खरेल सर। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राजाले गत फागुन 7 मा जे खालको सन्देश आह्वान गरे तत्पश्चात सडकतिर र विभिन्न कोणबाट अब राज संस्था स्थापनाको पुनर्स्थापनाको विकल्प छैन भनेर आन्दोलनहरू चर्किन थालेको देखिन्छ, कहिले कुन ठाउँमा कहिले कुन ठाउँमा। यो एप्रोप्रिएट टाइम भएको भएर अथवा कतैबाट ग्रिन सिग्नल पाएर अथवा राजाले पनि त्यो बोलीको पछाडिको कारण चाहिँ अब मौका आयो भन्ने कोणबाट बोलिदिएका भएर यहाँ यो उत्साहित हुनुपर्ने कारण आएको हो, अथवा यो अहिले समय उपयुक्त भइसकेको थिएन, यत्तिकै तातिरहेको छ सडक।
होइन, माहौल चाहिँ बनिया छ, यसमा चाहिँ शङ्का गर्नुपर्ने ठाउँै छैन।
अनि राजनीतिक दलहरूले त स्वीकार्ने परिस्थिति छैन। अहिले भएका अरू सबै राजनीतिक दलहरू जति पनि छन् तिनले त विरोध गरिरहेका छन्। राप्रपाको त उसको मूलभूत एजेन्डा भएको भएर स्वाभाविक रूपमा राजाको पक्षमा त जाने भयो, त्यो बाहेक अरू सबै त विरोधमै उत्रिएका छन् नि।
46 सालको आन्दोलनमा उहाँ 5-7 लाख पञ्चहरू थिए, विभिन्न स्थानीय तहका र वर्गीय सङ्गठनका सदस्यहरू सब भन्दाखेरि होइन। अनि फागुनसम्म उहाँ 46 साल फागुनसम्म को यिनीहरू आउने सम्भावना छैन, यत्र यत्र पञ्च छन् कति छन् भनेको थिए। आयो 46 साल, यहाँ यो देख्ने धेरैजना छन्। म पनि राम्ररी एकदम पत्रकारितामा लाएर 2 दशक भइसकेको थियो, कण्ठै छ। अनि 62कोमा पनि रत्नपार्कमा 100 जना 200 जना भएर गिरिजाप्रसादले के गरे यो भनेर यहाँ कैयौँ साप्ताहिकमा लेखिरहेको थिएँ। पछि राजा ज्ञानेन्द्रले ढाका नन अलाइन के अरे सार्क समिटमा को सन्दर्भमा पारेर कुरा गर्दाखेरि भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भुटान जस्तो बनाऊ भनेको थियो। शब्द भुटान जस्तो नभने पनि यो हामी हेरिदिन्छौँ भन्दाखेरि राजाले नमानेपछि त्यही दिन उनी दिल्ली गएर रका प्रतिनिधिहरूलाई ल यी विपक्षी दलका नेताहरूलाई मिलाऊ, अब आन्दोलन छेड भनेपछि त अनि यहाँ पनि उहाँ त्यसो भन्नु, यहाँ चाहिँ उहाँ भारतले उहाँ स्विच अन गरेपछि यहाँ बत्ती आउँछ नि, यहाँ लोड सेडिङ त भारतले नै गरेर हो भनेर आजै भर्खरै उहाँ मन्त्रीले भनेका छन्। त्यहाँ पनि त्यस्तो भएको। त्यसैले जहिले पनि सत्तापक्षले त्यस्तै भन्छ अन्तिम क्षणसम्म। यहाँ चाहिँ राजा ज्ञानेन्द्रका विगत 3 वर्ष यता राष्ट्रिय पर्वमा दिएका अभिव्यक्तिहरू केलायो भने एकदम कडा कडा भने चाहिँ समसामयिकी प्रस्तुति साह्रै राम्रो छ। र गत फागुन 7 गतेकोमा नि के भनेको छ यहाँ काटमार गर भनेको छैन, होइन र? 46 सालको आन्दोलनमा उहाँ पम्फा देवीले पैसा खाइन् भनेर उहाँ रानी ऐश्वर्यालाई भनेका थिए। अहिले केपी ओलीले यो बोल्नुहुन्न ऊ बोल्नुहुन्न कस्तो प्रश्न सोधे भनेर अन्टसन्ट कुरालाई नि समर्थन गरेर उहाँ प्रेस काउन्सिलले वक्तव्य दिए देखेको थिएँ मैले। त्यस्तो दिन पनि नहुने हो,
दुईजना पत्रकारको त संसद पासै निलम्बन भयो।
त्यहीबाटबाट आएको हो। टिका लाएर जाने, एमालेको कार्यकर्ता भएर आउने, अनि त्यस्ताले नियुक्ति पाइरहेको त छ नि त प्रेस काउन्सिलमा, होइन? अनि पत्रकार महासङ्घकै चुनाव भयो भने गएको चुनाव पनि सत्ता दलमा को को छन् उनीहरू नै मिलेर ल्यायो नि यो त, होइन भन्ने? यो भन्दैमा प्रेसमा पनि जाऊ, म त यहाँ त 3 दशक जति हुन लाग्यो फ्रेन्डलाई तिमीहरूलाई भने हो। यो पत्रकार महासङ्घका निर्वाचित भनिनेहरू प्रेस काउन्सिलकाले भने हो, प्रेस काउन्सिलका सदस्यहरूले भने हो। त यस्तोमा अन्टसन्ट बोलिया हुन्छन्। यहाँ पनि राजाले त्यसरी त भनेको छैन काटमार गर यो गर भनेर, व्यवस्था परिवर्तन गर्नुपर्छ त भन्न पाउनुपर्छ यो संसारमा प्रजातन्त्र भनेदेखि। राजाले त व्यवस्था परिवर्तन नि भनेको छैन, आशयबाट त देखिन्छ, आशयबाट पक्कै राष्ट्र संस्थाको पुनर्बहाली भने हो त्यो, किन भन्न नपाउने? बेलायतमा गणतन्त्र भन्न पाइन्छ, अमेरिकामा चाहिँ राजतन्त्र भन्न पाइन्छ भने त्योभन्दा उत्कृष्ट संविधान भनेर तिमीहरूले भने होइन, लाछी हो। त्यसकारण यस्ता कुरा आउँछन्। अब क्याबिनेटमा नजरबन्द गर्ने हो कि भन्ने कुरा उठ्यो भन्छन्, हो होइन थाहा छैन। त्यसैले म यसबारे चाहिँ केही अरू व्याख्या गर्न चाहन्न।
अनि त्यहाँ छलफल भयो अरे त्यहाँ मन्त्री परिषदको बैठकमा नजरबन्द, राजालाई नजरबन्द गरेर अब थेगेर थेगिने परिस्थिति छ, रोकिन्छन्।
सुने मेरो चाहिँ म राज संस्था को पुनर्बहाली हुनुपर्छ भनेर पत्रकार माझै ऐपछि पत्रकारको गुरु भन्ने उनीहरू सामूहिक रूपमा जाँदा चाहिँ यो मण्डले यो राजावादी भन्थे होइन र कैयौँ वर्षदेखि। त म आफै भन्छु कि नजरबन्द राजा ज्ञानेन्द्रले गऱ्यो भने म खुसी। अनि आन्दोलनको माहौल भएर रातारात यिनीहरूलाई के के गर्छन्, छप्काउँछन्, के के गर्छन्। म त हिंसा विरोधी हुँ, यो हुन्छ, त्यस कारणले गर त्यहाँ यिनीहरू। त्यस कारणले यी लुतेहरूले सक्दैनन् भन्ने छ, नभए गरेर देखाऊ। त्यहाँ कुरा गर्दाखेरि उनीहरूको त्यो हैसियत छैन, गऱ्यो भने चर्किन्छ। राजा ज्ञानेन्द्रको आत्मविश्वास बढ्या पक्का हो, न त त्यसरी दिएका हुँदैनथे। रातारात आत्मविश्वास त्यसै बढ्छ भनेपछि त माहौल बनेको हो। मैले पटक पटक माहौल आन्तरिक बाह्य सबै माहौल बनेकै हो। अर्को राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाई दुवै एक से एक, त ठुलो कि म ठुलो भन्ने हुन् उनीहरू हो कि। अनि मैले अघि म त राज संस्था चाहिन्छ मुलुकमा राजनीतिक स्थायित्वको लागि भन्ने हो, मेरो चाहिँ आधार त्यो हो है। त्यो भन्ने मान्छे यिनीहरू यस्ता हो भन्दा यिनीहरू राजावादी भए वा के, राजावादी भने राष्ट्रवादी हो। अब राष्ट्रवादी भन्दाखेरि चाहिँ हामीले के विचार गर्नुपर्छ भने राष्ट्रवाद राज संस्थाभन्दा ठुलो हो। राज संस्था चाहिएकै त्यो राष्ट्रवादलाई दरिलो पार्न, राष्ट्रियता जोगाउनको लागि मद्दत पुग्छ, एउटा महत्त्वपूर्ण तत्त्व हो राज संस्था भनेर मात्र हो। राज संस्थालाई मुलुक त होइन नि त। र राजा ज्ञानेन्द्रको राज्यारोहण हुँदाखेरि पहिलो पत्रकार भेटेकै मलाई हो र मैले पहिलो भेटमै त्यही बेला भने मैले सार्वजनिक रूपमै, अनि सरकार म चाहिँ नेपालको लागि राज संस्था हो, राज संस्थाको लागि नेपाल होइन भन्नेमा परेँ। नेपालमा 33 कोटी देवता छन्, अनि थप्न मन लाग्दैन, अनि राजा पनि एउटा देवताको अवतार हुन् भन्ने मलाई लाग्दैन सरकार। र मैले चाहिँ मेरो भन्न यति मात्र भनेको थिएँ, I am saying this from my मात्र भनेको थिएँ, हार्ट भन्न पाएको थिइनँ। Don't worry you have been highly recommended भनेको थिएँ। त्यो बेला हो भन्न सक्ने मान्छेले अहिले भन्नलाई मलाई केही गाह्रो छैन, तर मुलुकलाई चाहिने भइहाल्यो, देउता हो, विष्णु अवतार हो होइन, लामो लेगेसी छ, मुलुक बेच्दैनन्। अहिले पनि उनले चाहिँ त्यहाँ ढाकामा भनेको कुरो मेरो भुल भएछ मान्छे भने अहिले पुनर्बहाली गर्छन्, यो नेताहरू नै घुँडा टेक्न जान्छन्। उनले यहाँ इसारा गरेपछि नेपाली कङ्ग्रेसमा पनि, माओवादीमा पनि, एमालेमा पनि ठुला नेताहरूमध्ये निकै सङ्ख्यामा भारत प्रो इन्डियन नेताहरू छन्। त्यसैले यस्ता कुराहरू आउँछन्, माहौल बन्यो। अनि जगमान गुरुङ जस्ता गुरु, उनको हैसियत त छ नि त, त्यसै उहाँ प्रज्ञा प्रतिष्ठानमा जान्छन् त। उनको योग्यता यति बढ्यो कि यस्तो कुरा गर्ने भए पनि त्यहाँ पाए उनले चाहिँ त्यसै पाउँछन् न त, धेरै नै ठुलो क्वालिफिकेसन भएर हो नि त। अब उनी नै यसमा आएर अब आउँछ कुनै हालतमा भनेपछि त त्यहाँ त बाजी हाले हो नि त। उनले त बाजी नै राखे हो, आफ्नो दाउ राखे हो, मैले होइन। म त विश्लेषक, मेरो विश्लेषण मिलेन भन्न पाउँछु मैले त, होइन। त्यसपछि अब दुर्गा प्रसाई जस्तो एकदम उनले एउटा माहौल बनाएकै हो। उनी एकजनाले जहाँ गए पनि मान्छे त दसौँ हजार पन्ध्रौँ हजार मान्छे त छ, कुनै कुनै ठाउँमा त 25,000 मान्छे जति पनि छ। यो चाहिँ मैले करिब करिब एकुरेट एस्टिमेट गरेँ। दलको हिसाबमा त पचासौँ हजार बा लाखौँ भन्ने हुन्छ, उनीहरू त यहाँ 10,000 आयो 30,000 भन्ने हुन् नि त, त्यस्तो लिएको। तर उनी छुट्टै थिए, उनी अरूलाई बोलाउने, अरू तिमीले बोलाउँदैमा हामी किन आउने, तिम्रो नेतृत्वमा आउने भन्ने हुन् यिनले। र दुर्गा प्रसाईले केशरबहादुर विष्टलाई पनि तपाईँ यहाँ आउनुहोस् ल, अब मिलेर आउनु पर्यो, आउनुहोस् यहाँ भन्ने, अनि उनी किन जाने? अनि राजेन्द्र लिङ्गदेन पनि 77 जिल्लामा उनीहरूको के अरे स्थानीय इकाइ छ, अनि त उनको आफ्नै फुर्ती हुने भयो। अनि संसदमा त त्यो त राष्ट्रिय पार्टी हो, माधव नेपालको जस्तो होइन नि त, माधव नेपालको त राष्ट्रिय पार्टी होइन नि त, त्यो थ्रेसहोल्डै कम्प्लिट गरेको छैन नि त। अब त्यस्तो दलको नि त त्यसै जाँदैन एक है। तर त्यस्तो हुँदाहुँदै पनि दुर्गा प्रसाईले निकै ठुलो माहौल बनाएर यो मुद्दालाई अगाडि सारे, त्यसैमा जोडिन गयो जनतालाई छोएको मिटर ब्याजीहरूको सहकारीको मुद्दा त कसले अगाडि ल्यायो भने त अब्बल दर्जाको सुरुमा सबै ल्याउने नै यिनी नै हुन् नि।
अरूले त होइन नि त। त्यसपछि अपोजिसन पार्टीहरूमा भालै यही माहौलमा अनि ल ल भनेर मुद्दा उठाउन सकेका हो। त्यस कारणले उनले गजबै गरे हो। अनि राजाले पनि विश्वास गरेर त सबभन्दा पहिला ठुलै रूपमा भने आफ्ना परिवारका सदस्यहरू राखेर युवराज पारसलाई पनि राखेर मेचीमा कार्यक्रम त गरे सम्बोधन। तर उनले पनि राजा सबका साझा भनेर भन्दाखेरि केशरबहादुर विष्टले त्यसपछि उहाँ सुनसरीमा कार्यक्रम गर्दा पनि गए होइन र, विभिन्नले राप्रपाले हालसाल गरे, त्यो हालै मात्र नै गर्यो गए। अनि जुन क्षेत्रमा उनी गए र त्यस्ता कार्यक्रम हुन्छ त्यही स्थानीय नेतालाई अगाडि राखेर कार्यक्रम गरे हुन्छ। अहिले लुम्बिनीमा त जगमान गुरुङ गएका छन्, उनी त्यसरी गएका छन्, केही प्लान छ। अनि दुर्गा प्रसाईको थियो। अब दुर्गा प्रसाईले एकचोटि अन्तर्वार्तामा 1.5 वर्ष जति अघि नै मलाई राजाले अलिकति हेपे, किनभने मेरो चाहिँ 77 जिल्लामा नै नेटवर्क नभएकोले भनेर यसो दुखेसो पोखेका थिए, तर सार्वजनिक रूपमा नै। अब राजेन्द्र लिङ्गदेलको त छ, तर अहिले यिनी दुइटै सँगै मिलेर हाते मालो गरेर आउनु भनेको उनीहरूले बुझे आए। अनि त्यहाँ यो नेता यो भनेको छैनन्, त्यो जुन राम्रो हो। हुन त एउटा दुईटा दुर्गा प्रसाईका समर्थकहरूले उनको नेतृत्वमा भनेका थिए, त्यस्तो कुरा गर्नुहुन्न। प्राविधिक रूपमा आयोजक त राप्रपै हो नि हिजो कार्यक्रममा के भन्ने, तर एकैजना हुँदाखेरि 77 जिल्लामा उपस्थिति आफ्नो इकाइ नहुँदा नहुँदै त्यत्रो व्यक्तित्व त दुर्गा प्रसाईले पनि गरे हो। त्यस कारणले दुइटै मिले, त्यस कारणले मलजल मिल्यो। मलाई अन्ततोगत्वा केशरबहादुर विष्ट हुन्छ, यिनीहरूले त्यही गरी आउनुहोस् कि मोर्चा जस्तो बन्नु। मैले त सुरुदेखि पाइदिएँ पटक पटक मोर्चा भन्नुहोस् तपाईँहरू, अनि मोर्चा त ठुलो कि म ठुलो हुँदैन भने। त्यस कारणले मलाई केशरबहादुर विष्ट आउँछन्, सुझबुझ छन् उनी, पक्कै आउँछन् भन्ने लाग्छ। कमल थापा पनि आउँछन्, मलाई आउँछन् जस्तै लाग्छ। त्यस कारणले यो दुईवटा आउनु चाहिँ अहिले यो दुईवटा, त्यसपछि केशर पनि आउँछन्, उनी पनि आउँछन्, माहौल पनि बन्यो, राजाले पनि त्यसरी बोलिरहेको र सामाजिक सञ्जालमा पनि अनि दललाई समर्थन गरेर आउँदैनन्, बरु राजा चाहिँदैन भन्लान्, दललाई समर्थन गरेर आउँदैनन् होइन। त्यो झोले पनि साधारण झोले न अलि ठुलै नै थुन्से नै बोक्ने झोले ले मात्र समर्थन गरेर न त लाज मान्ने भए। जस्तै हिजो राजाको कुरा गर्दा लाज मान्ने थिए नि त, त्यस्तै अहिले नेताको कुरा गर्न लाज मान्ने भए उनीहरू चाहिँ। यो माहौल बन्यो। अनि जताततै व्याप्त रूपमा भ्रष्टाचार छ, कुनै निकाय अछुतो छैन। सुरक्षा निकाय नि भ्रष्टाचार छैन, त्यहाँ त छानबिन नगरे हो भने होइन र, त्यो अहिलेसम्म आँट नगरे। अरूले चाहिँ चित्त नबुझेर यस्तो भयो यो भएन भन्छन्, अर्थ भ्रष्टाचार भनेर भनिरहेको छैनन्, तर छ। न्यायालयको कुरो त भ्रष्टाचार हामी हटाउँछौँ भन्न प्रधान न्यायाधीशहरूले पटक पटक भनेपछि त्यहाँ भ्रष्टाचार छ श्रीमान, यहाँ मुद्दा हाल्लान् फेरि ले भन्लान् भनेर भने श्रीमान। किनभने प्रधान न्यायाधीशहरूले नै भ्रष्टाचार निवारण गर्छ अदालतबाट भने हो, त्यस कारणले रहेछ भन्न ज्ञान भयो अनि हटाउनु पर्यो भने हो न्यायाधीशमा। अनि अब कैयौँ वर्ष उदाहरणै छ, उहाँ उच्च अदालतमा जानेवालाहरू हो क्या अरे, उहाँ शपथ ग्रहणपछि चाहिँ एकैचोटि बल्खु दरबारमा गएर उहाँ धन्यवाद दिन गएको हुन् नि त। यस्तो माहौलमा कोही काहीँ बाँकी छैनन्। मुद्दा गर्नुपर्ने सिआइबीका के भने छानी छानिकन माथिबाट आँखा सन्काए मुद्दा गर्ने, नभए चोप्लाएर बस्ने। भोलि यहाँ परिवर्तन भयो भने त त्यहाँ बोलाउँछन्, त्यहाँ उभ्याउँछन् तिमीहरूलाई, एआइजी हो कि को हो होइन र, कसरी भन्यो भनेर माथिको आदेश भन्यो भने चट्कन दिन्छन्। यो त यही हो। अनि कसरी यो कारणले यो भन्न खोजे भ्रष्टाचार व्याप्त अनि विधिको शासन नभएको आफ्नोमा मात्र हुने, अनि प्रक्रिया मिलाएर थाहै गर भनेर कराइरहेको हुन्छन्। त्रिभुवन विश्वविद्यालयको पढाइ ठिक भएन भन्दा पहिलेदेखि बिगार्दै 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 ल्याएपछि अहिले यो हालतमा अहिले के कोसिस गर्दा नि कति त्यहाँ सकस भइरहेछ नि त, कोसिस त भइरहेछ, सकस छ नि त। यस्तो अवस्थामा मान्छेले राजा ज्ञानेन्द्रको माया गरेर होइन, जताततै खतम रहेछ मुलुक त यिनीहरूले बेच्दैन। बेच्दैन भनेको के हो म भन्छु भने, पहिला नेपाललाई अरू मुलुकहरूले यसो खुसामत गर्थे, उसले इन्डिपेन्डेन्टली भोट हाल्छ भनेर। अनि 1968मा त्यो बेलाको जल्दो बल्दो सोभियत युनियनले हस्तक्षेप गर्यो चेकोस्लोभाकिया, भारत जस्तो राष्ट्र मौन बस्यो, नेपालले विरोध गर्यो, भूपरिवेष्टित चेकोस्लोभाकियामा किन यसो गरेको भनेर। त्यो बेलामा 68मा 1979मा सोभियत युनियनले नन अलाइन भूपरिवेष्टित दक्षिण एसियाली अफगानिस्तानमा सैनिक पठाउँदाखेरि नेपालले विरोध गर्यो। भारतले आफ्नो परराष्ट्र मन्त्री आइके गुजराललाई उहाँ पठायो। अनि के अरे त्यो बेला उनी परराष्ट्र मन्त्री चाहिँ थिएन, मन्त्री थिए, उनलाई पठायो। उनलाई पठाएर त्यो मान्यता दिएको तुरुन्तै हामी नजिक छौँ भनेर सोभियत युनियनलाई नेपालले 79मा। अर्को 1968मा सेक्युरिटी काउन्सिलमा अस्थायी सदस्य भयो। त्यसको 20 वर्षपछि 45 सालमा फेरि सेक्युरिटी काउन्सिलको मेम्बर भयो। अहिलेसम्म 88 पछि झन्डै 4 दशक हुन लाग्यो, भएको छैन। टार्गेट फुलफिल भयो भने 88 पछिको 50 वर्षपछि रे हुन्छ अरे, अब सफल भयो भने। कहाँ गयो? राजा महेन्द्रले संयुक्त राष्ट्र के अमेरिकामा कङ्ग्रेसमा सम्बोधन गरेका थिए। खोइ यिनीहरूले रामवरण यादवलाई नि बोलाएनन्, गिरिजाप्रसाद कोइरालालाई नि बोलाएनन्, शेरबहादुरलाई 5-5 चोटि आधा दर्जनचोटि प्रधानमन्त्री नि बोलाएनन्। उनलाई चाहिँ कालरात्रिको 17 सालको को नाइके भने होइन त बोलाए। अनि परराष्ट्र हाम्रो मामिला सम्बन्धी यो पुरै नीति सफल भएकोले पुस 1 गते 17 साल, 17 सालै भन्नु, पुस 1 गतेको कु भनेपछि त साल भन्नु परेन नि। त्यो गरेको पुस 1 गते 1.5 महिनापछि बेलायतकी महारानी आइन् राजकीय भ्रमणमा। अनि त्यो यहाँ कहिले कहिले लाजकारले यो पहिले तय भने रद्द गर्न मिलिहाल्छ नि एक। त्यसपछि पञ्चायतको रजत जयन्ती ठ्याक्क 25 वर्षकोमा उनी फेरि आइन्। अनि उनी आउँदाखेरि हाम्रो व्यवस्था फरक इत्यादि भए पनि परराष्ट्र नीति हाम्रो राम्रो छ, हाम्रो सौहार्दपूर्ण वातावरणमा हामीले काम गरिरहेछौँ इत्यादि भन्न दिइन्। यही हो। अनि रेगनलाई कसले भेटे? वीरेन्द्रले भेटे रेगनलाई। महेन्द्र अमेरिका दुईचोटि गए। राजकीय भ्रमण पहिलोचोटि गर्दाखेरि राष्ट्रपति चाहिँ आउँदैनन् एयरपोर्टमा, उनीहरू यसो रिसिभ गर्नलाई भने, त्यसै म पनि आउन्न भने। अनि त्यो बेला आइजनहावरको टाइम थियो। अनि आइजनहावर भेट्न आए, रुगा खोकी लाए पनि आए। किताबमै लेखेको छ, यहाँ दन्त्य कथा लेखेको होइन मैले त यो। अनि दोस्रो भ्रमण पनि भयो उनको। भन्दाखेरि दोस्रो भ्रमणमा त कङ्ग्रेसलाई नै सम्बोधन गरे उनले। अनि परराष्ट्र अब खत्तम, हाम्रो केही पनि छैन। अनि सार्क सम्मेलन त्यहाँ आयोजना भएपछि हामी पनि फाउन्डर मेम्बर, धेरै जसो सबै अफगानिस्तान बाहेक सबै फाउन्डर मेम्बर। अनि सार्क सेक्रेटरिएट कहाँ राखे? नेपालको छवि राम्रो भएले काठमाडौँमा राखे। हाम्रो सार्कको लोगो कसको हो? नेपालले तयार गरे, नेपाली आर्टिस्टले गरे हो।
अनि राजा महेन्द्रले त्यो संयुक्त राष्ट्रसङ्घको त्यो अहिले सामाजिक सञ्जालमा एउटा सानो क्लिप आइरहेछ नि सर, त्यसको पनि के हो वास्तविकता? त्यहाँ उनलाई चाहिँ ट्याक्क कुर्सी राखिदिएको छ, उनी जाँदाखेरि सबै जरकजुरुक उठेका छन्, अनि अरू सबैले उभिएर बोलेको, ऊ चाहिँ बसेर बोलेको त्यो देखाइराखिन्छ, के हो त्यो?
अब म त्यो बसेकोमा उनलाई त्यो सुविधा राजा भनेर दिया होला, मलाई अन्दाज बाहेक आउँदैन। म त्यसै एउटा आयो भने हचुवाको भरमा म भन्ने मान्छे, पक्कै त्यो सुविधा उनलाई त्यो दिए। न स्वास्थ्यमा केही थियो कि न राजाहरूलाई चाहिँ विशेष बेलायतकी महारानी गए भए त्यस्तो छैन, उहाँ त प्राइम मिनिस्टरै जाने हो, उनलाई त सिट दिन्थे, त्यस कारण यो दिनुपर्छ भन्ने होला मेरो अन्दाज है। मेरो अन्दाज चाहिँ फेरि चान्चुन अन्दाज होइन। उनीहरूले संविधान बनाउँदाखेरि his excellency भन्नुपर्छ राष्ट्रपतिलाई भने हुन्न, his majesty भन्नुपर्छ भनेको थियो। होइन, आजीवन दिनुपर्छ एकचोटि चुनिएपछि भने हुन्न भने, 10 वर्ष दिउँ भने हुन्न भने, त्यो त जम्मै थाहा छ नि त्यो पृष्ठभूमिमा त। अनि उनीहरूले मिस्टर, त्यसैले मिस्टर प्रेसिडेन्ट होइन, हामी कहाँ मात्र हो यहाँ गणतन्त्र भन्ने भन्नु पर्ने चाहिँ सम्मानीय प्रधानमन्त्री भन्नु भन्ने भन्नै पर्ने। तर उनले त्यो त्यही सम्बोधन गर्दाखेरि त्यो चाहिँ मान त्यसरी दिया होला। रोयल्टीहरूले यो हुन्छ, रोयल्टी अनुसारको गर्ने। तपाईँ के खानुहुन्छ मेनुमा भने माछा मासु खान्न भने पहिले सोध्छ नि त, त्यही गरे जस्तै होइन। उहाँ चाहिँ शाकाहारी हो भन्यो भने उहाँ ड्रिङ्क लिनुहुन्न, त्यहाँ टोस्ट गर्दाखेरि अर्थको अरू नै पेय राख्छन्, उहाँ रक्सी न बिजुली पानी नराख्ने भन्यो भने त्यही मान्छन् नि त। त्यहाँ पनि यति चाहिँ गर्दैमा कोही घट्दैन भनेर गरे होला। बाँकी त अब उनको पर्सनालिटीको कारणले नेपालमा कु गरिसकेपछि गरे हो त्यो, उनीहरूले कु भनिसकेपछि। अब अहिले परराष्ट्र नीति हाम्रो हातमा छैन, अरूले तर्सायो भने तर्सिने अवस्था आएकोले अब चाहिँ मान्छे वाक्क विधिको शासन छैन, बेरोजगार छ, अनि युवाहरू बाहिर हुने बित्तिकै रेमिट्यान्सको भरमा चलेको कुन चाहिँ छ, अर्थविदै हुनु पर्दैन, कहाँ चाहिँ फेरि समुन्नति आएको छ ल भन। अहिले चाहिँ पपुलेसन फर्टिलिटी रेट घट्यो, अर्को 30 वर्षमा त खतमै हुने भयो, अफ्रिका मात्र यङ्गेस्ट कन्टिनेन्ट हुने भयो भनिरहेछन्। भनेपछि हाम्रा युवा त दसौँ वर्ष भइसक्यो धेरै जान थालेको, अहिले पनि गइरहेछन्। अनि त्यत्रोमा युवा उहाँ जाने, गाउँ खाली हुने, अनि युवा बाहिर गएर कहीँ छ भने कुन चाहिँ अर्थविद के प्लानिङ कमिसनको सदस्य हुनलाई हुन त इकोनोमिक्स पढ्नु पर्दैन, त्यही रिलेटेड पढ्नु पर्दैन, गभर्नरलाई नि पर्दैन भन्ने त देखिसकेँ, अर्थमन्त्रीलाई त झन् नपर्ने हो। तर कुन चाहिँ छ भन न, कुन चाहिँ यहाँ पर्सि बजेट आएन त्यही 3-4 जनालाई त कोट गर्छ नि अरू मिडियाले, अरू त छँदै छैनन् जस्तो। हुन त प्राडा ठाकुरराम क्याम्पसमा नि छन् त्रिभुवन विश्वविद्यालयको, होइन र, मोरङ क्याम्पसमा नि छन्, पृथ्वीनारायण क्याम्पसमा नि छन्। यहाँका मिडियाले चाहिँ उहाँ हाम्रो बिकेन अखबार भन्छन्, के को बिक्ने नि, राम्रो समाचार गर न, कोट उहाँको प्राडाले गरे हुँदैन। राष्ट्रिय अखबार भनेपछि मेचीदेखि महाकालीसम्मका स्रोतहरू ल्याउ न, फेरि प्राडा नै हो। मोरङमा पढायो भने प्राडा नहुने, यहाँ हो भने हुने, होइन। म पहिला भन्थेँ परशु प्रधान काठमाडौँमा आयो भने राष्ट्रिय साहित्यकार, विराटमा बसिन्जेल मफसलका, विजय बजीमय पोखरा बसिन्जेल मफसलका साहित्यकार काठमाडौँमा आएपछि राष्ट्रिय भनेपछि मैले भने हेर्नुपर्छ काठमाडौँ बाहिर पनि।
राष्ट्रिय।
अब त्यस्तोमा परराष्ट्रमा हामी कमजोर, बेरोजगार, यता विधिको शासन नहुने, शिक्षा महँगो भयो, अनि मान्छेले खाइ नखाइकन हिजोका दिनमा जेपी पद्मोदयमा पढे पनि टपर उनीहरू हुन्थे, होइन। सेन्ट जेभियर्समा पहिला नि धेरै राम्रो भन्थे, तर खर्च गर्न सक्दैनथे त्यहाँ आफ्ना बच्चा पढाउनलाई। तर पढाउन सक्ने पनि त्यहाँ बोर्ड फर्स्ट कहिले सेन्ट जेभियर्सको भएन, बोर्ड सेकेन्ड पनि भएन, बोर्ड थर्ड पनि भएन, फोर्थ पनि भएन, बोर्ड सिक्स सेभेन्थ कहिले भएन, कहिले भएको छैन, होइन। ओभरअल एजुकेसन राम्रो, अरू त होइन नि। कसले ल्यायो? जेपीले, पद्मोदयले, उहाँ कन्या मन्दिरले नियमित रूपमा कहिले कहिले गोर्खाबाट उहाँ बाबुराम भट्टराईले पनि मभन्दा एक वर्ष पछाडि गरे आउनु उनले ल्यायो, तर आउँथे नि त, सस्तो थियो त्यो बेलामा, होइन। अनि बोर्डिङमा पऱ्यो भने 150 रुपियाँ पर्ने, जेपी र पद्मोदयमा पऱ्यो भने 10 रुपियाँ 12 रुपियाँ त्यति थियो नि त। अब अहिले कत्रो कत्रो महँगो यहाँ फी तिर्दाखेरि पढेर पनि उहाँ ब्याज नआउने, सेक्सन अफिसर भयो भने त्यो ब्याज उठ्दैन त्यहाँ। यो हालत भएपछि अनि ल एन्ड अर्डर छैन। अनि यो उदाहरण सकेपछि अर्को प्रश्न होला, टोलमा आधा किलोमिटर पर वा 1 किलोमिटर पर त्यहाँ प्रहरी पोस्ट छ भने डराउँथे 46 सालसम्म, 63सम्म अलिअलि डराउँथे।
हजुर।
अहिले त हल्दारलाई नै धपाएर पिटेर पठाइन्छन्, ल फेरि न्यु खोज्छस् भन्छन्, अनि यहाँ केन्द्रबाट गएर छुटकारा पाउँछन्, मुद्दै नचल्ने गराउँछन् भने त्यसपछि मान्छे वाक्क भएको यिनीहरूको कुबुद्धि, यिनीहरूको मूर्खता, यिनीहरूको भ्रष्टाचारी आचरणका कारणले योभन्दा राजाहरूले त खाएर रहेछ कि रहेछ भन्दाखेरि 250 वर्षसम्म लुटेर राजा ज्ञानलाई त मूर्ति पनि चोर भने हो नि त, मूर्ति चोरेर हो नि त, पम्फादेवीले पैसा त्यहाँ थोपारेर इत्यादि गर्दा पनि अहिले 10 धनाढ्य नेपालीमा त उनको नाम कसैले राखेका छैनन्, होइन र?
अहिले पनि लेखिरहेछन् महेश बस्नेतले स्ट्याटस है।
विनोद चौधरी भनेर त धेरै गरिब रहेछन् त, पृथ्वीनारायण पालादेखिको यहाँ पैसा खाएकै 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 गर्दाखेरि भन्दाखेरि बुझे र मुलुक नबुझाउने रहेछन्। उनले त्यो बेलामा गरे आन्दोलनै हुँदैन थियो यहाँ, त्यही 200 जना मात्र रत्नबागमा आएर कुरा खेल खत्तम हुन्थ्यो। उनले त्यो चाहिँ कम्प्रोमाइज गरेनन्। अनि मान्छेले कम्पेयर गर्दा कम्तीमा बरु राजै ठिक, गणतन्त्र अति राम्रो पक्कै हो नि, राम्रै चलाए त किन राज संस्था चाहिन्छ? म भन्छु, म भने चाहिँ यो कुरा किन म कि कृष्णप्रसाद भट्टराईले किताबमा म लेखेँ किताबको शीर्षकमा कि मैले म किन भने भनेदेखि म त राज संस्था चाहिने भन्ने मान्छे सुरुदेखि भने, अनि संविधान आएदेखि भने होइन, पत्रकार इत्यादि हो यो त राजा कुरा गर्छ भनेर ठुला अखबारका जुन मैले पढाएका सहयोग गरे नि, अनि उनीहरूले चाहिँ त्यो भेट्न, सामग्री छाप्न ओर्न उद्धृत गर्नलाई दसको मान्ने। अब अहिले त रातारात टोल टोलमा जस्तै विभिन्न कार्यक्रम गरेर राजा त राजा यो को भन्ने मुख्य कुरा बोल्न 47 सालको संविधानले पाउने अहिले पनि पाउने हो। र अहिले राजाले बोलेकोमा मात्र यो हो भने झन् मान्छे उग्र बन्छन्। र त्यो बेलामा यहाँ कतिले त्यहाँ अन्तर्वार्तामा भनिरहन्छ छाला काट्नुपर्छ, गाड्नुपर्छ, टुन्केन, त्यही गर्छन्। त्यस कारणले उनीहरूले के गर्छन् उनीहरू जानुन्, तर उनीहरू पनि आत्तिएको चाहिँ यो आवाज हो, आत्तिए मान्छे आए त्यहाँ भन्ने। अनि मान्छेलाई अहिले बहाना चाहिएको छ उग्र हुनलाई, किन जताततै अब अभाव छ, गरिबी छ, अनि अरूले यस्तो यस्तो लिएर त्यो अस्तिको मान्छे अहिले यत्रो गाडी, यहाँ घर उहाँ घर, यसको नि भन्ने। सांसदहरू पहिला ऊ चप्पल पड्काएर हिँड्या भन्छ नि त, अहिले यस्तो भनेपछि अब के गर्ने त भन्दाखेरि उनीहरूलाई विकल्प चाहिएको छ। अनि यसो एक्सक्युज भएपछि यहीमा होमिन्छन्। नेताहरू अत्तालिएको अवस्था देखियो। दुई तिहाईको सरकार हुँदाखेरि अगाडि नबढ्ने, केही न केही विकासका कार्यक्रमहरू भइरहेछ, अब गति लिन्छ है भनेर जनतामा त्यो विश्वासै जागेन। विश्वास जाग्यो भने कुर्छन् मान्छे, अब 5 वर्षमा मुलुक बन्छ भन्यो भने त बन्छ। मलाई पनि एउटा मान्नुहोस्, यो मुलुक अब बन्छ तर यही गणतन्त्रमा भन्यो भने म पूर्ण रूपमा गणतन्त्रवादी नै हुने। तर मलाई सुरुदेखि यो ज्ञान थियो, यहाँ दलका झोले विज्ञहरू जस्तो भएर लोकतन्त्र भनेर मैले यो प्रति नेपाललाई र हाम्रो सुभाष नेमाङ पनि भएको बेलामा यो 20 वर्ष जति भयो यो 62 अगाडि एउटा भेटमा गणतन्त्रबारे तपाईँहरूले भन्दा राम्रो निबन्ध मैले लेखिदिन्छु नि, मैले नि पढाएको छु नि। अब राजाको छोरो लोसे भए पनि उत्तराधिकारी मान्न पर्ने इत्यादि भनेर त मैले जति पनि पढाएको छु संविधान पढ्दाखेरि, नपढाए होइन, तर हाम्रो मुलुकमा के छ भनेर हामी बुझौँ। त्यस कारण राज संस्था चाहिन्छ भनेर 62को आन्दोलन अगाडि नै उनीहरूलाई भने हो। एकजना त जीवितै हुनुहुन्छ। अब अहिले यही देखियो, चरितार्थ भयो। त्यसैले मुलुकले कोल्टे फर्न लागेको देखिन्छ र राजाको त्यहाँ यो स्थिति देखेर होला अनि भारतले पनि त्यो महसुस गरेर भुटानको राजपरिवार मार्फत, राजा मार्फत अनि त्यहाँ भुटानको भ्रमण किन गरायो भने नेपालमा राज संस्था फर्कन सक्ने सम्भावना छ हाम्रो मूल्याङ्कनमा भनेर त्यो, नत्र भने भुटानमा 3टा विदेशी दूतावास बाहेक कसैको छैन। दक्षिण एसियाको पनि बङ्गलादेशको मात्र, भारतको त हुने नै भयो होइन, अरूलाई दिँदैनन्।
हजुर।
त्यहाँका 40% जनसङ्ख्या अझ पनि नेपाली छन्, उसले धपाए पनि 40% होइन। यो अहिलेको राजाको चारैवटी आमा सबै साक्य एउटै पेटबाट जन्मिएका दिदीबहिनी हुन् उनीहरू। यिनको बाउले 4वटा दिदीबहिनी बिहा गरेर 3टा सालीसहित होइन। उनीहरू नेपाली चुस्त बोल्छन्। राजा ज्ञानेन्द्र त अस्ति भुटानमा पनि अङ्ग्रेजी त उनीहरू पुरा परिवार, हाम्रो राजा पनि अङ्ग्रेजी बोल्ने, तर नेपाली टाइम टाइममा बोलिरहेको थियो अस्ति गएकोमा चाहिँ भुटानमा। भन्दा त्यो मेसेज दिए कि नेपालमा अब राज संस्था फर्किन सक्छ भनेर अन्तर्राष्ट्रिय समुदायलाई दिए। अनि त्यो त्यस पृष्ठ त पक्का हो। त्यस पृष्ठभूमिमा गएको शिवरात्रिको सन्ध्यामा भारतबाट 6-6वटा आर्मी चिफ आएकोले त्यहाँ मिनिङ छ होला भन्ने लाग्यो, छ होला।
हो।
किन 2जना आउन सक्थे, 3जना आउन सक्थे। अरू नेपालमा त महाशिवरात्रि त अहिले हो र पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि आयो, उहिलेदेखि आयो हो नि त। तर महाशिवरात्रिको टाइममा पारेर पूर्व आर्मी चिफहरू यहाँ आउनुको मतलब मेरो विचारले त्यहाँ मिनिङ दिन खोजेको हो। यस्तो सिम्बोलिक मेसेज दिइन्छ। यो त खुफिया एजेन्सीहरूलाई पनि थाहा हुन्छ, डिप्लोमेसीमा अध्ययन गर्नेहरूले पनि थाहा पाउँछन्। अनि यो चाहिँ होला भन्ने दुईजना आयो म भन्दिनँ थिएँ, आधा आधा दर्जन भने बुझ है भनेको थियो, नबुझ्लान् भनेर बुझ्नु भएन। यहाँ कसैले कसैले चाहिँ यसो केही ला छैन अन्डर यो गार्मेन्ट चाहिँ अनि कमिजको फेरले मात्र छ भनेदेखि म नाङ्गो छु भन्नलाई कमिजको फेर पनि माथि बाँध्छ नि त, म नाङ्गै छु भन्नलाई त्यही मेसेज दिएर 6जना पठायो। 2जना भए संजोग, 3जनासम्म 6जना पठायो। यसको मतलब के हो? हामीले राख्छु भने होइन, मन नपर्ने त भारतले राखिदिए भन्लान्। उनीहरूले महसुस गरे आम नेपालीले यहाँ माहौल फरक भयो। अनि दोस्रो कुरो यहाँ भारतीय 7वटा खुफिया एजेन्सीका प्रतिनिधि छन्, रको भने होइन, र सहितको 7वटा। तिनीहरू के त्यो यहाँ झिँगा दबाएर बस्छन्? उनीहरूले त नेपालको माहौल यो, नेपालीको यो भनिसकेका हुन्छन्। सिआइएकै छन् नि, जहिले पनि सबै एम्बेसीका छन्। उनीहरूको त एउटाको भन्दा बढी छ। के कारणले भने तिब्बतको कारणले बढिराखेको छ भन्दा उनीहरूको मूल्याङ्कनमा त जे छ त्यही पठाउँछन् नि, बरु हामीलाई भन्दैन। आफ्नो सरकारले त सही रिपोर्ट दिन्छन्, उनीहरूको रिपोर्टमा नि यो हुनुपर्छ। अनि त्यसैले राज संस्था यस कारणले उनको मायाले पनि होइन, मैले पनि राजा ज्ञानेन्द्रको वा राजाको मायाले होइन नि त, त्यो संस्था हो भने थाहै थियो। अनि त्यसको अर्को भाषा छ पर्यायवाची, अनि राजतन्त्र भन्न नचाहुने, राजतन्त्र राजा चाहिन्छ भनेर राजतन्त्र भने हो होइन। अनि मैले चाहिँ आम नेपालीले हुन त टेक्निकली पोलिटिकल साइन्सको टर्मिनोलोजीमा के भन्छन् भने त त्यसैको विद्यार्थी थाहा हुँदैन, त्यो अरू लठुवा जस्तो हो र एसएलसीदेखि नै म नागरिक शास्त्र लिएर मास्टर्स गर्ने भन्ने मान्छे हो म चाहिँ। अहिले यहाँ पोलिटिकल साइन्समा जसले पढे अधिकांश हेड अफ डिपार्टमेन्ट 90% भन्दा बढीले एसएलसीमा सिबिसी ल्याए जस्तो लाग्दैन मलाई। अहिले भनिदिन्छु म चाहिँ, मभन्दा अगाडिका पनि पछाडिका पनि होइन। मलाई लाग्छ सायद लोकराज बरालजी मभन्दा सिनियरले पनि थिएन होला भन्दाखेरि अहिले माहौल बन्यो, नेताहरू आँते, राज संस्थाको पुनर्बहाली हुने प्रशस्त सम्भावना, जगमान गुरुङ जस्ता विद्वत वर्गका एउटा अगुवाले समय तोक्ने, अनि अरूको पनि होसियार देखाले अब छिटो हुन्छ भने हो। यो मैले त हेर्दा अर्को यो आर्थिक वर्षभित्र आएन भने दसैँ हुन्छ, तिहार हुन्छ, त्यो बेलामा मान्छे आउँदैन यहाँ जुलुस सुलुस, अनि त उहाँ सोह्र श्राद्ध दसैँ भन्छ। अनि अहिले यस्तो अवस्थामै नआएपछि कहिले आउँछ भनेपछि आम यो राजावादीहरू भने राष्ट्रवादी हो है, राष्ट्रको लागि राष्ट्र संस्था चाहिन्छ भने अरू उनीहरूले पनि अनि हरेश काञ्चन आउँदैन होला यो भनेर चासो गर्न छोड्छन्। अन्तिम हो। र राजा ज्ञानेन्द्र गएको 12 दिन पछि नि त मुनि, र एउटा कुरो दिल्लीमा पनि कुनै पनि नेपालका राष्ट्र प्रमुखहरू बसेका छैनन् 12 दिन। 7 सालमा मात्र त्रिभुवन त अब यहाँबाट यहाँ आन्दोलन चर्कियोस् भनेर उनी दिल्ली गयो नि, त्यो बेला त महिनौ बसे, कार्तिकमा गएर यहाँ फागुना फर्किया हुन्, कार्तिक मङ्सिर पुस माघ 4 महिना बसे, नत्र दिल्लीमै 12 दिन बस्दैनन्। यहाँ चाहिँ यिनी लखनऊमा 12 दिन बसे, किन? भारतका विभिन्न नेताहरूले दिल्लीदेखि त्यहाँ आएर भेटे। किन भेटे? उनको भाउ बढ्यो, भारतीय घुमाएर भारतको इन्ट्रेस्ट के भनेर राख्ने होला। राणा शासन जाने बेलामा कमजोर भए बेलामा 1950 को सन्धि गराए जस्तै फेरि केही पाइन्छ कि भन्ने आ होला, वा अरू कुरा पनि गरे होला, उनीहरू जानुन् यसमा। अनि फेरि राजा ज्ञानेन्द्रलाई चाहिँ चिनले कसरी हेरेको छ भन्ने केही थाहा छ नेपाललाई, किन चिनियाहरूले त भेटेको छ, 3 चोटि चिन उनी गएकै हुन्, सी जिनपिङलाई नि भेटेका हुन्, सेन्ट्रल लिडर्सहरूलाई नि भेटेका हुन्, टाइम टाइममा ब्याङ्ककमा चिनिया नेताहरू सेन्ट्रल कमिटीका नेताहरू हुन्। योभन्दा अगाडि प्रतिनिधिहरू भन्ने गरेका थिएँ, आज सुनाउँछु सेन्ट्रल कमिटीका नेता ब्याङ्ककमा भेट्नेहरू, हङकङमा भेटेका। त यो जम्मै भएकोले त्योसित पनि आदान प्रदान गर्ने, अनि त 12 दिन त व्यस्त हुने हो नि त, न त त्यहाँ बस्छन् घाम ताप्न गयो र नेपालगञ्जकै घाम छ नि तातो, लखनऊको भन्दा के कम छ र। यो गए, भुटानको त्यो भयो, चिनले 3-3 पटक बोलायो। अनि अमेरिकी राजदूतले पनि यहाँ 2 वर्ष अघि, पहिला त ओहो राजावादी भने हुन्छन्, उनीहरूको कार्यक्रममा उनीहरूले यहाँ युएसआइडीले दिएको पैसा जसले पाए उनीहरूले राष्ट्रवादीहरूलाई राजावादी भनिनेहरूलाई कहिले पनि सक्रिय रूपमा समावेश गराएन। त्यहाँ जो जो नाम छ हेर्नुहोस्, म जम्मैलाई चिन्छु बाबु हो, तिमीहरूलाई भने हो, तिमीहरू म त सबै हेरेर अध्ययनै गरेर को को छन् भनेर हेरे हो, तिमीहरूले गरेनौ नि, तिमीहरू चाहिँ तिमीहरू लाछी हो, भेट्या बेला नमस्कार गर्नलाई केही छैन, म त तिमीहरूभन्दा त माथि उठिसकेँ।
हजुर।
त्यसकारण उसले पनि त्यहाँ राजेन्द्र लिङ्गदेललाई अमेरिकी राजदूतले भेटे, त्योभन्दा अगाडि चाहिँ भेटेन, कमल थापालाई भेटेन, त्योभन्दा अगाडि रविन्द्रनाथ शर्मालाई भेटेन। अहिले भने माहौल फरक भयो भन्ने भयो। अनि यहाँ विभिन्न इन्डिकेटर अब आउने छ भनेपछि त अब मिल्नुपर्छ पहिलो चाहिँ यो भनेर दुर्गा प्रसाई र उनी मिले, अरू पनि मिल्नेवाला छन्, मान्छे पनि आउनेवाला छन्। अनि एउटा कुरो पहिला युट्युबेहरू भन्ने टेलिभिजनका एङ्करहरू र टेलिभिजनका टक सो प्रोग्राम चलाउने नाम चलेका चान्चुनको त कुरा किन गरौँ, उनीहरू अहिले युट्युबे, म चाहिँ कहिले युट्युबे भनिनँ, उनीहरूलाई मात्र युट्युबे राम्ररी भने माया गरेर भने।
हजुर,
अहिले उनीहरूले टक सो चलाएको बेलामा नउठाएका प्रश्न, उठाउन नचाहने, दबाउने विषयहरू आफैले निकालेका छन्। राष्ट्र संस्था फर्केला आज सोध्छन्, तिमीहरूले हिजो सोधेनौ नि, सोध्यौ कसैलाई? यो गणतन्त्रको आलोचनात्मक टिप्पणी गर्न मौका दिएनौ नि तिमीहरूले, तिमीहरू सबैले भने, चाहे अङ्ग्रेजीमा बोल चाहे नेपालीमा बोल, चाहे दुइटै भाषा प्रयोग गरेर सबैले भने हो, चाहे जेल लाएर कपाल कालो बनाएर बोल चाहे केबाट बोल, भनेपछि त मैले अरू व्याख्या गर्नु पऱ्यो नि, आएन नि त। आज आएर चाहिँ मैले देखाएको छु 4-5 जना छौ तिमीहरूलाई भने हो।
किन भएको कुरो पत्रकारको नाताले भन्नुपर्छ, नामै दिनलाई डराएको होइन। नेपालको ठाउँ छ यति भन्न नाम किन भनिदिउँ, नेपालको माहौल अनुसारै उहाँ जारको पानीमा त उहाँ दूषित हुन्छ, अनि म यहीँको प्राणी हो भइगयो भनेर सिम्पति देखा। प्योर प्रोफेसनल जर्नलिजममा त मैले नाम उल्लेख गरे हुन्छ, ठुलो परिवर्तन हुन्छ भने त भनिदिन्थेँ, त्यो पर्दैन। मैले सचेत गराएको, चित्त दुखाएको छैन, सचेत गराएको। अनि तिमीहरूले बोलाउँदै म दौडी भनेर चाहिँ आउन्न है, कुर्छु, नबोलाऊ। हिजो के गरेको थियो अहिले बिर्सिन्छु। अनि मलाई एक दुईजनाले सरले चाहिँ युट्युबमा अलिकति दिन नहुने भनेर आफैले दिन थालेछन् अहिले त, यो पनि सुनाएँ मैले चाहिँ। अनि मैले युट्युबवालासित केही विशेष गर्नुपर्छ, मेरो मुलायजा होइन, मेरो विश्वास ए बा उसले गर्यो। मलाई एकजना एकदम नाम चलेकै युट्युबवालाले त्यो प्रश्न के अरे टेलिभिजन टक सोवालाले अन्तर्वार्ता सुरु गरेर, सर त्यो युट्युबीहरू त एउटा क्यामेरा लिएर मात्र भनेको थिएँ, मैले बिचैमा रोकेर म त दुईवटा कलम बोक्छु, फेरि मसी सकिएला भनेर दुईवटा बोक्नु भनेर पढाउँथेँ, दुईवटा बोक्छु, एउटा कागज हो, उनीहरूको त क्यामेरा बोकेर हिँड्छ, स्ट्यान्ड लिएर हिँड्छन् यहाँ चाहिँ भनेर भने उहाँले प्रश्नै सोध्नु भएन त्यसपछि त्यो उसमा इन्टरभ्यूमा चाहिँ होइन।
हजुर
यो मैले किन मेरो विश्वास हो, फ्री एक्सप्रेसन सुरुमा पनि भने नि प्रेस काउन्सिलले यसरी बोल्नुपर्छ भन्ने हो।
हजुर।
राजा भन्दैमा चाहिँ झुट बोल्यो भने त यहाँ हाल्दैन नि हामी चाहिँ भने। माहौल अहिले यसरी हुन गयो। राजा ज्ञानेन्द्रको अहिले के भने उनी दरबार छोड्दाखेरि उनको जुन हँसमुख अनुहार भने त्यो क्षमता, पीडा त पक्कै थियो होला नि, क्षमता। यहाँ चाहिँ प्रधानमन्त्री हुँदा पनि कति केपी ओली हाँसेको अहिले देखिँदैन नि, प्रधानमन्त्री हुँदा नि नहुने, जाँदा त झन् हुँदै भएन। सबैको त्यस्तो देखियो, उनको त्यो धैर्यता अहिले पनि देखियो, हिँडेका छन्, गरेका छन्, गर्दाखेरि त्यो एउटा पार्ट हो, त्यतिले हुन्छ भन्ने छैनन्। त उनमा पनि अहिले क्षमता बढ्या हुनुपर्छ। सुन्नु हुने भन्दा नहुने धेरै कुरा सुने बेहोरे, जेल ठोक्नुपर्छ के ठोक्नुपर्छ भनेर बाबुराम भट्टराईहरू जस्ता त्यहाँ
रक्षानका प्रेतात्मा जागे भनिरहेछन् प्रचण्ड।
हो त्यस्तै छ। तर त्यो अरूले भन्छ नि त चोर डाँका, तँ डाँका भए तेरो बाउ डाँका भन्ने त नेपालीहरूको छ नि त्यहाँ भन्ने, यस्तै हो। नसक्ने हरुवाको छेरुवा दाउमा यसरी न त पुष्पकमल दाहाललाई हत्यारा तिमीले यसरी मान्छे मार्या यो भन्नलाई त जसले पनि सक्छ भनिरहेकै छन् होइन। सन्दर्भ मिले मै भनिदिन्थेँ, के गाह्रो छ र तिमीलाई त बाबु, किनभने उमेरकाले त केपी ओली यी हामी सबै हुन्। कहिले कहिले चाहिँ तिमी यहाँ चुनाव लड्नु भने हुन्छ, बाबुराम भट्टराई तिमी आर्किटेक्टमा पञ्चायतकै स्कलरसिपबाट गयो तिमी त आइएससी पास गरेपछि। पहिला कालराती पञ्चायत निर्दलीय पञ्चायतको टाइममा फर्स्ट डिभिजन पास गरेपछि इन्जिनियर सिन्जिनियर पढाउनु पाउँछ, स्कलरसिप यहीँबाट हुन्थ्यो, उहाँ झोले हुनु नपर्ने। अनि सेकेन्ड प्रायोरिटीमा अनि इन्डिया सिन्डिया अन्त जान्थे, भएन भने अनि रुस जान्थे। अब अहिले त जम्मै एमबिसीले क्याप्चर गरेर जान्छन्। अनि फलानु पौडेल को हो भने रामचन्द्रकी छोरी भन्यो, अनि जहाँ जहाँ पास, छोटकरीमा भन्दा एकजनामा माधव नेपालको छोरी पास के अरे पठाइदिने, दुईजनामा त एउटा स्कलरसिपलाई बेच्नेले मुलुक त के गर्ला नि, यहीँबाट ठाने हुन्छ। अहिले रामचन्द्र पौडेलले यो र निष्ठा र उहाँको कुरा तिमीले के गरेको थियौ भन्ने छ। मैले उनको छोराले अमेरिकामा चारवटा घर बनायो भन्छन्, हो होइन थाहा छैन, पौरुषले बनायो कि के उनी जानु, मेरो त्यसमा विरोध छैन। अनि बाउले खराब काम गर्यो भने छोरालाई दोष दिन्न, छोराले गडबड गर्यो भने नि बाउलाई भन्दिनँ, तर त्याग्नुपर्छ। यी माओवादीका टाउकी नेताहरूले छोराले बदमासी गर्यो भने त जा एउटै छानोमुनि बस्दिनु भनेर निकाल्नुपर्छ, त्यति हो। मेरो छोराले बदमासी गर्यो भने मैले त्याग, घर छैन दुईवटा भने त छुट्टैमा बस, म छुट्टैमा भन्छु, म त्यहाँ अस्न्यात विशेष छैन।
सर, अनि यी राजनीतिक दलहरू जो छन् अब जुन खालका प्रतिक्रिया दिइरहेछन्, प्रधानमन्त्री सम्भावना छैन है भन्ने कोणबाट प्रचण्डको, बाबुराम भट्टराईको अघि भनिहालियो, उता वामदेव गौतमको आफ्नै खालको कुराहरू छ, अरू कतिपयहरू चाहिँ त्यसो भए निर्मल निवास हामी घेर्न जाने हो त सबै दल मिलेर हामी घेर्यौँ भने यी खालको कुरा छ। यो हताश मानसिकताभित्रमा यो अभिव्यक्ति आइरहेको छ अथवा उनीहरूले चाहिँ होइन जसले ग्रिन सिग्नल दिइरहेको छ उनीहरूलाई चाहिँ होइन हामी तयार छैनौँ भनेर यो यसरी सन्देश प्रवाह गर्न खोजे हो।
मलाई चाहिँ यिनीहरू यति चाहिँ पक्का देखिहाल्यो, यिनीहरू हताश मनस्थितिले अब घेर्ने ओर्ने त्यो उपयुक्त हो कि होइन हेऱ्यो, यिनीहरू त उपयुक्त त हेर्दैनन्, घेर्न त मिल्दै मिल्दैन, उनले के बोलेको छैन। पहिला कुरो यो व्यवस्था हटाउनुपर्छ, मारकाट गर्नुपर्छ भन्यो भने गलत हुन्छ।
यो व्यवस्था हटाउनु पर्छ, पाइहाल्छ, मैले अघि नै भने। यसको लागि चाहिँ राधेश्याम अधिकारी, पुष्पा भूषाल, बिडारी यस्तो केही पनि हुनु पर्दैन, मै भनिदिन्छु नि, होइन। अनि मैले यो पटक पटक बाइदिए तिमीहरूको नाम किन लगायो नि संविधानको कुरामा मूलभूत केही कुरा चाहिन्छ भने तिमीहरूको भन्दा कम मेरो ज्ञान छैन, म भनिदिन्छु यो चाहिँ भनिदिया हो, यसमा मात्र होइन। अनि यहाँ म्याद मेरो गुज्रो भने निवेदन लेख्न आउँदैन है फेरि, यो चाहिँ म सुनाउँछु तिमीहरूलाई। भन्दा यिनीहरूले यस्तो बोल्न पाइन्छ, 47 सालको संविधानले नै पाउनुपर्छ, यो त झन् उत्कृष्ट संविधान भने त हतोत्साहितको मनस्थिति भयो। अब यिनीहरू जाने दिन आयो नै जस्तो लाग्यो मलाई, आयो नै जस्तो लाग्यो।
अब यसमा कतिपयले के भनिरहेछन् भने राजा फर्किने आधारहरूमध्ये कि त सडकबाट हुनु पर्यो कि त्यो सडकको बललाई आधार मान्दै सेनाले केही न केही स्टेप गर्ने पर्यो। त्यो दुवै परिस्थिति आजको दिनमा हेर्दा सेनाको भूमिका पनि यसमा जोडिन्छ अथवा सडकबाट मात्रै हुन्छ?
यो मैले टाइम टाइममा भन्छु है म चाहिँ, अनि मेरो पनि हुन त मैले बोले जति विश्लेषण मात्र हो धेरै है, हुनुपर्ने त्यही नै हो, त्यो दुईवटा बाहेक देखिँदैन। एउटा कुरो हरेक कोणबाट राजावादी गर्ने अलि विभिन्न सोच छ भन्नेहरूले पनि एकिमका साथ कसैले कसरी हुन्छ सुझाव चाहिँ दिएका छन्, भन्न सकेका छन्, यो म दाबीका साथ भन्छु। तपाईँ हेर्नुहोस् त्यहाँ को को छन् अगाडि हेर्नुहोस् न, उनीहरू कसैलाई पनि थाहा छैन। मैले जोड दिएर भने हो, तर हुने पनि एउटा त त्यही देखिने हो। तर जोड चाहिँ आन्दोलन अनि सेनाको भन्ने देख्छु। जोड भने के, यी मध्ये यी समूहहरूमध्येका अगुवाहरूको कानेखुसीको जानकारी मलाई छ। मैले यहाँ उहाँ यसो यहाँ उहाँ टाइँ फाइँ गर्न त अरूलाई सिकाउँछु त पब्लिक रिलेसनमा सिकाउनु त मैले जानेको छु, म आफू पो गर्दिनँ र। त्यस्तो छ। एउटा चाहिँ त्यहाँ माहौल नमिलिकन 5 लाख मान्छे ल्याए नि केही हुँदैन, पसल बन्द नभइकन यहीँबाट भनिदिएको छु मैले, पसल बन्द गराउनु पर्यो। अनि पसल बन्द गराउँदाखेरि अहिले त दलका मान्छे छन् भन्ने छ, अनि एक तिहाई मात्र दलका मान्छे छन् भनेदेखि चौथाइ मात्र छन् भने डरले पनि आउँदैनन्। किन कमल थापाले उहाँ 65 सालमा लोकल इलेक्सन गराउँदाखेरि दुई चारजना मारिदिनुहोस् न भनेर गिरिजाप्रसादले उहाँ पुष्पकमल दाहाललाई भने, उनले सार्वजनिक रूपमै भनेको थिए नि, कहाँ भन्नु मैले समेत भनेन गिरिजाप्रसादले। अनि केशव स्थापित डराएर अनि उम्मेदवार नबनान त उनी त उहाँ के अरे मेयर बन्नेवालै थिए नि, उम्मेदवारै थिए नि त उनी त, होइन र? केशव स्थापित हामी सम्झिन्छौँ त। एउटा पसल बन्द भने त घाम तापेर बस्छन्, जनताले के आपस जान्छन्, ल यता गाडी जानिदिनुहोस् भनेर बस्छन्, केही नाप्दैनन्। मलाई लाग्छ पहिलाको जस्तै आन्दोलन चर्को हुन्छ, शान्तिपूर्व आन्दोलन सधैँ भने हुन्, 36 साललाई नि भने हुन्, 46 साललाई नि भने हुन्, गर्ने बेला घुसपेट गर्यो। अनि भन्ने भाषा के हो, यो यिनीहरूले नै सत्तापक्षले नै घुसपेट गरेर अनि हिंसा मचाएको हो भन्छन् होइन। अनि प्रहरी 20 जनालाई चोटपटक लगायो भने अनि 40 जनालाई लगायो भनेर उसले भन्छ, अनि त्यो बेलामा हामी नसक्ने भयौँ भनेर सेना आउँछ है। तर यसमा पछिल्लोचोटि सुरुका दिनमा यो बाहुन आर्मी चिफले केही गर्न सक्दैन भन्थे केही, अलि मै हुँ भन्ने राजावादीले बाटा बाटा भन्नेले भने होइन, मैले मेरै कानले टाइम टाइममा सुनेको थिएँ। र फेरि यसो कोठाको कुरामा यसरी गर्दाखेरि त्यो चान्चुनसित भने होइन, चिफ साहब यहीँबाट सुनायो मैले, चान्चुनसित त होइन नि होइन। म अरू जस्तो भाइ भन्दिनँ, नत्र उमेर कमलाई त भाइ भन्ने चलन हो, रिटायर भएको छैन मभन्दा त भाइ नै भयो नि, म कति वर्ष भइसक्यो रिटायर भए, एक दशक हुन लागिसक्यो है। अनि बाहुनले अहिले नपत्याउने खोलाले बगाउँछ है भनिरहेछन् अहिले त्यही व्यक्तिहरूले, कसले जल्दा बल्दा धेरै वर्ष नभएका रिटायर भएका जेनरलहरू, दुई तारे कम होइन, ब्रिगेडियरभन्दा माथि जर साहब चिफ साहब सुनाइरह भनिरहेछन्। अब अन्दाजमा त त्यहाँ आन्दोलन हुन्छ, त्यहाँ कन्ट्रोल गर्न सकेन भने र अलिकति सिम्पथी गयो भने त्यहाँ अब अहिलेको आर्मी चिफले सुरुमा एउटा खालले बोले हुन्थ्यो नि, पछिल्लो समयमा भाषा जता लगाए नि हुन्छ। अनि युक्रेनको अवस्थाले हामीले चाहिँ नयाँ यो सोच राख्नु पर्यो भन्ने आशयको अभिव्यक्ति आयो, त्यसलाई जता लगे नि हुन्छ। एउटा चाहिँ होइन उहाँबाट हेर्नु पर्यो, हाम्रो डिफेन्स बजेट बढाउनु पर्यो भने नि हुनसक्छ, तर मलाई त्यो मात्र होइन जस्तो लाग्यो। तर मैले केही दिन अहिलेसम्म पनि भन्थेँ, पहिला पहिला पनि भने, म अहिलेसम्म मेरो चुनौती सेनालाई, सानो मेरो हैसियतको मान्छेले तर ठुलो चुनौती, चीनसित हाम्रो सीमा विवाद छ कि छैन त्यसको जानकारी पाउँ। लेख्नलाई मैले सिकाउनु पर्दैन, पहिले भनेको छु, पहिले ट्रान्सक्राइब गरेर उहाँ पब्लिसिटी डिभिजनले दिया होला नि ब्रिगेडियर जेनरलको मातहतमा नै। हाम्रा छिमेकीहरूसँगको सीमा विवाद बारे नेपाल सरकारले हेर्दैछ भनी पुग्छ। अनि कसरी भन्ने भन्ला नि, काइते कुरा त गर्छन् उनीहरू पनि, कसैलाई प्रश्न सोध्न लाउने नि, प्लान्टेड क्वेसन भन्छन् नि, तिम्रै उहाँ डिफेन्स रिपोर्टर भन्छ, उसले सोध्छ, सोधेन भने उसलाई सोलाउनु ला। अनि अथवा छ कि छैन भन्यो भने एउटा त्यो। अनि हाम्रा छिमेकीसँगको सीमा विवाद भन्यो भने भारतसित त सबैलाई थाहा छ, हरू भन्यो भने ए यो भोटेल त हामीलाई दुःख पो दिएर यो त रहेछ यो भन्छौँ हामी जस्ताले। त्यति भन्न नसक्ने। अनि सेना भनेपछि त सुमाना श्रेष्ठले भने जस्तै उहाँ कोस्टारिका मोडेल भने जहाँ विश्वमा सेना नहुने तीमा त भानुवातु तुवालुमा नि 60,000 80,000 जनसङ्ख्या भएको ठाउँमा आर्मी चिफ र आर्मी छन् भने यहाँ चाहिँ छैनन् कोस्टारिकामा त, जनसङ्ख्या त त्योभन्दा बढी छ है। त्यो चाहिँ क्रिस्चियन क्याथोलिक भनेको छ है कन्स्टिट्युसनमा, फेरि कोस्टारिका मोडेलमा होइन। यो एउटामा उनीहरू चुक्या हुन्। अरू कुरा त उसले अहिले त सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टी त राम्रै मुद्दाहरू ल्याएको छ है, फेरि यो मान्नुपर्छ, निकै राम्रो मुद्दा ल्याएको छ, त यसमा चुक्या हो उनीहरू हो कि। तर सेनाबारे त कठोर निर्णय लिनुपर्छ नि त, स्वर्णिम अग्लेले भने हो नि त, कहिले मुन्डो डक्ट्रिन भने के मुन्डो डक्ट्रिन त तिमी जन्मेकै थिएनौ, मैले मुन्डो डक्ट्रिनमा पढाए बेला र मभन्दा जान्ने अहिले छन् कतिजना छन्, हामी त मैले यस्ता कुरा गर्छन्। यहाँ सेनाले यो गर्दाखेरि मिनिङ एउटा 6 जना सेनापति आउने पूर्व एउटा यिनले पनि अलिकति युक्रेनबाट भन्ने हो हामीले हेर युक्रेनको त सुरुदेखि नै।
सुरक्षा चुनौती बढो भन्ने।
अनि एउटा यो सम्झिनुहोस् कि म त रेकर्डमा पऱ्यो भने देखाइदिन्छु, युक्रेन वार हुने बित्तिकै एकै महिनाभित्र ठुलै अखबारमा रुसले यो युद्ध हार्न सक्दैन, अफोर्डै गर्न सक्दैन, यो युद्ध हार्यो भने ऊ सुपर पावरबाट हट्यो। आज लेख्या होइन, 3 वर्ष भयो, फेब्रुअरी 9 2022मा भएको हो, अहिले त ठ्याक्कै 3 वर्ष भयो भनेर नाग्यो नि त होइन, 24 तारिकमा नाग्यो, मार्चै लगाइसक्यो अहिले भने हो। कहिले कहिले विश्लेषणै हो त्यो पनि मिल्यो। यहाँ पनि युक्रेनमा के भयो, अरूको प्यादा भने के हो, तिमीहरूलाई भने हो, अरूले उक्साए हामी गर्छौँ भनेपछि लड्छु भने अहिले त ती नै यहाँ भावे कसो त्योभन्दा अलिकति चर्कायो एक मुड्की नै हान्थ्यो उसले त। अनि हामीलाई डिस्ट्र्याक्सन बन्ने प्रोटोकलमा भयो भने भाइस प्रेसिडेन्टले बोल्ने, प्रेसिडेन्ट हो नि ऊ त, जस्तोसुकै मुलुक भने। र युरोपको सबैभन्दा ठुलो टेरिटोरी भएको राष्ट्र रुस पछिको युक्रेन, जनसङ्ख्या 6-7 करोड कति छन् त्यहाँ जनसङ्ख्या, टेरिटोरी त्यत्रो छ। अब अहिले हामीले चाहिँ 500 अरब तिमीलाई दिएछौँ तिर भन्छ, 500 अरब होइन रहेछ, बढीमा 200 अरब भनेर अमेरिकी विज्ञहरूले भनेका छन्, 120 भन्छन् धेरैले, केहीले 200 अरब भन्छन्, 200 अरब रे, ऊ 500 भनेर भन्यो, मिटर ब्याजी भने त किलोमिटर ब्याजी रहेछ ऊ त एउटा। दोस्रो कुरो तिम्रो आधा त्यो रेयर त्यो मिनरल्स रेयर अर्थ चाहिँ मलाई ल्याऊ भन्छौ, ती ठाडै त्यस्तालाई पनि त्यसको विरुद्धमा बोल्नेमा यो हुँदैन के बोले भनेर सिनेटमा बेरकरी बोल्ने निस्केनन्, पऱ्यो भने कोही नबोल्ने रहेछन्। यसरी चाहिँ बोल्नु हुँदैन, अलि मिलाउनु पर्छ। यो स्वरमा म चर्केर बोल्यामा यसरी भनेर कसले, फ्रान्स र बेलायतले चर्को स्वरमा छैनन्। यो हामीले बोले भए के भन्थे, टाइरेन्ट डिक्टेटर भन्थे, यहाँ बुर्लुक्क फेरेर टाइरेन्ट डिक्टेटर, उहाँ जे बोल्यो सुगा यहाँ त्यही बोल्ने। त युक्रेनको हालत त त्यो हो। अनि उनीहरूले अरूले खेलाउँछन्, खेल्नुहुन्न भने हुनुपर्छ हाम्रो आर्मी चिफले। अनि त्यो भनेपछि किन भन्ने आँट आयो भने माहौल पनि फरक भयो। अनि माहौल फरक भने परमाधिपति त राजा हुन्छन्, त्यो हदमा चाहिँ हाम्रो खत्तम हुँदैन, त्यो हदमा चाहिँ। र एउटा त ढाके सम्मेलनदेखि यिनी राष्ट्र चाहिँ बेच्दैनन्। इन्दिरा गान्धीको अन्तिम भेट राजा वीरेन्द्रको समय पनि यही मुद्दा राखिएको, भित्र भेट्ने 45 मिनट जति भनेको 10 मिनटबाट बाहिर आए र त्यो बेलाका भ्रमण टोलीका सदस्यहरू पत्रकारले वीरेन्द्र 10 मिनटमा आउँदा 3 छक खाएर सबै गडबड हो भनेर गम्भीर अनुहारमा बाहिर आएर कानको लोतीबाट तपक्क रगत चोयला जस्तो रातो थियो भनेको थियो। त्यो बेलाको भ्रमण टोलीका राइजी नेपालका प्रधान सम्पादक मनोरञ्जन जोशीले। अनि त्यो भएको उहाँ 35 वर्षपछि, झन्डै 35 वर्षपछि, 38-39 वर्षपछि यो कुरा उल्लेख गर्दा हो भन्नुभयो उहाँले। मैले त्यही बेलाको सम्झिएको थिएँ मैले चाहिँ। अनि अरूले सोधेछन् उहाँले यसो भन्नुभयो हो भनेर भेरिफाई गरेछन्, यो परार हो भनेर उहाँले भन्नुभयो। भनेपछि राजाले त्यसरी राख्या। महेन्द्रले त भनेको बरु म चाहिँ उहाँ कम्युनिस्टले भन्छु, म तिमीले भने मान्दिनँ भनेकै हो। अन्त भारतले जे जे नेपालका राजाहरूबारे चित्रण गर्यो, नेपाली काङ्ग्रेसले त्यही चित्रण गर्यो र अहिले 63 देखि चाहिँ कम्युनिस्टहरूले पनि त्यही गरेका छन्। भारतले जे चाहेको छ, जे चित्रण, उसको सही चित्रण छ भने पनि गलत चित्रण छन् भने नि उसको स्वर यिनीहरूले बजाए कम्युनिस्टहरूले 63 पछि, नेपाली कङ्ग्रेसले सुरुदेखि अपोजिसनमा हुँदाखेरि बहुदल चाहिन्छ भन्दाखेरि। तर त्यो भन्दैमा यिनीहरूलाई अहिले गद्दार यस्तो म भन्दिनँ, अहिले धेरै सुधारिएका छन्। त्यखारी त्यो पब्लिकली हामीले गल्ती गरौँ उनीहरूले नभने पनि केही परिमार्जन गरेका छन्। तर समग्रमा त अहिले अरूले ल्यायो, उहाँ रतपारको 200को जुलुस त पछि त झन्डै 1 लाखमा कसरी पुग्यो भनेर अब माहौल बन्यो, परिवर्तन हुन लाग्यो, नेताहरू आत्ते। अब हामीले त सगर मुलुक बन्योस् भन्ने हो र आफ्नो इच्छा छ भने त्यो होइदियोस् भन्ने हो, हुन्छ हुन्छ एक एक भन्ने त राजनीतिज्ञले भन्ने हो। र म कुनै दलमा कहिले लागेको छैन, कुनै दलमा लाग्दै लाग्दैन अहिलेसम्म। कुनै दलमा त्यस्तोमा लागि भने मेरो फ्रिल्यान्स जर्नलिस्टहरूको, पहिला त रेगुलर जर्नलिस्टको अनि फोरेन करस्पोन्डेन्टको अहिलेको लियो भने बकायदा साथ पत्रकार महासङ्घलाई पनि जानकारी दिएर त्यसै जानकारी सूचना विभागले म अब पत्रकार रहिनँ, पछि फेरि लिन आउँला म भएँ भनेर हस्तान्तरण गरेर जान्छु। पार्टीको उहाँ चाहिँ झोले भएर प्रेस युनियन वा प्रेस सङ्गठन वा उहाँ प्रेस चौतारीका सदस्य हुने अनि उनीहरूकै भातृ सङ्गठनमा बस्ने, पार्टीले हुन्न भने पनि हुन्न। एउटा पत्रकारले माफी मागे एमालेका, यो मैले चाहिँ गल्ती गरेछु भनेर नारायण काजी गृहमन्त्री हुँदाखेरि किन माफी मागे, ल यसलाई कारवाही गर भन्दाखेरि उनीहरूको प्रचार विभागको प्रमुखले 48 घन्टाभित्र त्यहाँ माग्दाखेरि विरोध कसैले गरेन। यही हो नेपालको पत्रकारिताको चालामाला।
हुन्छ, अब जे खालको यो परिस्थिति सिर्जना भइरहेको छ, जे होस् देशमा एउटा परिवर्तनको ठुलो सङ्घार रहेछ, त्यो चाहिँ कहिलेसम्म होला सर? अन्तिम प्रश्न हो मेरो।
अब यसमा तोक्न मिल्दैन अनि थप्दै जान्छन् थप्दै जान्छन्। मैले त सधैँ सुरुदेखि राज संस्थाको पुनर्बहाली हुने सम्भावना है प्रबल, पहिला सम्भावना भन्थे, पछिका दिनमा प्रबल सम्भावना। मलाई त अब यो 2 4 5 6 महिनामा भएन भने मुस्किल छ, किनभने पुरा फलफुल पनि पाकिसकेपछि अनि कुहिएर खस्ने बेलाको त खसिसक्छ नि त फलफुल, होइन, खानु हुने बेलासम्म हुन्छ नि त। त्यस कारणले अब 2-4 महिना 5-6 महिना भने दसैँ अगाडिसम्म भएन भने त के होला र भनेर ठुलो प्रश्न। अनि त्यसपछि पनि अब घटनाहरू घट्यो भने त टिप्पणी गरिन्छ, अहिलेको जतिको घटना गऱ्यो भने टिप्पणी गर्नु पनि उचित हुँदैन म जस्ताले भन्ने मलाई लाग्छ। त्यसैले सरसर्ती हेर्दा ढिलामा असारसम्म चाहिँ हुनुपर्ने हो र अरू सबै हौसेर बोल्याले झन् पक्का भयो। अनि इन्डियन आर्मी चिफहरू अनि राजा भुटान जाने, राजाको वक्तव्य त्यसरी आउने, नेताहरू किन अत्तालिन्छन्, त्यसै अत्तालिन्छन्, सत्ता त उनीहरूकै छ नि त, होइन। अनि यसमा सबै नेता सबै दलका मिलेका छन्, किनभने राज संस्था फर्क्यो भने पहिलो कामै छानबिन आयोग हुन्छ, सक्षम राम्रो क्रेडेन्सियल भएका व्यक्तिहरूको। त्यसमा आउँदाखेरि मलाई लाग्छ यहाँ अहिले नाम चिनेका कम्तीमा 80% नेताहरू सबै पर्छन्, सांसद, पूर्व सांसद, अहिलेका सांसद कम्तीमा 80%। तिमीहरूको हैसियत हिजो के थियो, अहिले के थियो, बाली कति तिर्यो, बालीको कर कति तिर्याबाट देखिहाल्छ नि बाली, त्यही केही हुनुपर्छ र अरू यहाँ भूमि सुधार भूमि सम्बन्धी एक्सपर्ट हुनु पर्दैन, हामी नै भनिदिन्छौँ। अनि आय स्रोतबाट कति तिर्यो त यहाँबाट हेर, अनि यहाँबाट देख्दा त सबै देखिन्छ कहाँबाट आयो भनेर। ऊ अहिले माओवादी अरूले पनि गरेका छन्, माओवादी नेताले कैयौँले गाडी किने, जग्गा किने, जग्गा किन्दा घटाएर दिने, यति चाहिँ चेकबाट दिन्छु, यति क्यास लिन्छु भन्छन्। थाहा पाएर भने हो, गाडी लिन गएको थिएँ, यो मैले त यो अरूलाई पनि भनेको छु, यो झन्डै 3 वर्ष अगाडि, 2-2.5 वर्ष भयो, यहाँ एउटा मेरो साथीले गाडी किन्न गएको, अनि तपाईँलाई क्यास लिनुहुन्छ कि चेकबाट गरे जे गरिनुहुन्छ हजुर। अस्ति भर्खरै फलानु आउनुभएको थियो, अनि उहाँले चाहिँ बोरैमै पैसा ल्याउनु भएको थियो भन्यो। त्यो फलानु भने माओवादीबाट एमाले गएको पूर्व मन्त्री होला।
हस् सर, अब त्यो उहाँको विषयमा के रहेछ त्यो खुलासा अर्को दिन गरौँला। समय र संवादका लागि आभार व्यक्त गर्छु।
मञ्च दिनुभयो, हार्दिक धन्यवाद।